दिनुहोस् न ब्याज, पहिला उहाँले खानु दिइहाल्नु पऱ्यो। ब्याज दिनुहोस्, ब्याज। उहाँलाई दिनुहोस् न, तिनजना।
यसपछि कार्यक्रमलाई निरन्तरता दिनको लागि अन्य साहित्यकारहरूबाट पनि फुल अर्पण गरेर आफ्नो श्रद्धा बढाइदिनु हुनुको लागि अनुरोध गर्दछु।
सबै उताबाट आउनुभयो भने चाहिँ यता छेकियो।
धन्यवाद।
म्याडमलाई आजको यस गरिमामय जहाँ कवि त्यहाँ पुगिन्छ रवि, रवि भनेको सूर्य। त आज यस्तो पावन दिन जोडिएको छ कि हाम्रा राजा पनि नारायणका प्रतीक। त्यसैले सर्वप्रथम म यहाँहरूको सन्मुख आज यहाँ गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यहाँ मञ्चमा आसीन हाम्रा समारोह समितिका महासचिवज्यू र विशिष्ट व्यक्तित्व र यहाँ उपस्थित उपाध्यक्षज्यूहरू र सम्पूर्ण लब्ध प्रतिष्ठित महिला तथा सज्जनवृन्द, मेरो हार्दिक हार्दिक अभिवादन। त सर्वप्रथम म हाम्रा आस्थापुञ्ज अनेकतामा एकताका प्रतीक श्री ५ महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको 73औं शुभ जन्मोत्सवको पावन अवसरमा सरकारको सुस्वास्थ्य, दीर्घजीवन, सुख समृद्धिको मंगलमय शुभकामना चढाउँदछु। त धेरै कुराहरू गर्न मन हुँदाहुँदै पनि यत्रो महासभा मैले ठानेको छु, जहाँ विद्युतहरू, कवि भनेको विद्युत, कवित्री भनेको विद्युती, विद्युत र विदुषीहरूको यो सभालाई मैले सूर्यको अगाडि दियो जस्तो होला, धेरै कुरा नगरिकन। तर हाम्रो देशको परिस्थिति आज हाम्रो धर्म मेटिए भने हाम्रो नेपालको अस्तित्व मेटिनेछ। त्यति मात्रै होइन, धर्म मेटिए संस्कृति मेटिनेछ, संस्कृति मेटिए संस्कार मेटिनेछ, संस्कार मेटिए हामी आफ्नै हाम्रो सबैको अस्तित्व मेटिनेछ। आज सबैभन्दा महत्त्वपूर्ण कुरा सबै मेटियो, धर्म पनि मेटियो र हाम्रो संस्कृति मेटिँदैछ। हिजो अस्तिको यो गुठीको प्रकरण यहाँहरूको सामुन्ने भएको छ। त्यसपछि संस्कार घर घरमा मेटियो। हाम्रो छोराछोरीले संस्कारै बुझेन, संस्कारै दिन सकेनौँ। आज हरेकको घरमा बाबुलाई के मान्नुपर्छ, आफूभन्दा ज्येष्ठलाई के आदर गर्नुपर्छ, के हामीले सेवा गर्नुपर्छ, त्यो सबै मेटाइदियौँ। त त्यसको मतलब के हो? हामी सबै मेट्यौँ, हामी आफै पनि कुलङ्गार भयौँ कि जुन कुलको धर्म मेटिन्छ त्यसलाई हाम्रा पुर्खाहरूले कुलङ्गार साथ यसलाई जोनीलाई भित्राउनु हुँदैन, सातवटा डाँडा काटेर पठाउनुपर्छ भन्थ्यो। आज हामी सबै धर्म संस्कृति संस्कार मेटाएर कुलङ्गार भयौँ। अब कसरी हामीले बिउताउने त भन्दाखेरि हाम्रो एउटा झिनो होइन, ठुलो शक्ति विकल्पको रूपमा महाराजाधिराज सरकार, जसको हामी हजारौं वर्षदेखि हामीले संस्कार मानेर, हामीले आफ्नो धर्मको देवता मानेर देवता तुल्य बनाएर ल्याएकोलाई आज एउटा कता कताको यो खेल षड्यन्त्र के भनौँ, सबै बिके कुलङ्गार भए, तिनीहरूले यहाँ हरेक नाश गर्न लाग्यो। त्यसैले यो अब यो सबै ठाउँमा रवि पुग्ने होइन, सबै ठाउँमा कवित्री कवि पुग्नु पर्यो, सबैको आवाज एक बुलन्द भएर निस्किनु पर्यो र तब हुन्छ। त्यसैले मैले फेरि यहाँहरूको सामुन्ने धेरै समय धेरै कुरा नगरौँ र हामीले राजा होइन, राजा हामीलाई चाहियो, राजा ल्याउनुको लागि अब हामी सबै जुर्मुराउनु पर्यो। र म अन्तमा यहाँ सबैलाई मेरो कोटि कोटि नमन छ र मैले समय दिन नसकेकोमा क्षमा चाहन्छु। म एउटा अर्को कार्यक्रममा नग्लिन आउने भएको हुनाले र मेरो एउटा ठाउँलाई शून्यता नहोस्। हाम्रा वरिष्ठ उपाध्यक्ष आदरणीय पूर्व अञ्चलाधीश जगदीश खड्काज्यूलाई म मेरो आफ्नो त्यो स्थानलाई ग्रहण गरिदिनुको लागि अनुरोध गर्दै यहाँहरू समक्ष म बिदा चाहन्छु। धन्यवाद। जय देश, जय नरेश।
प्यारा राजा ज्ञानेन्द्र, सम्पूर्ण नेपालीका आस्थाका प्रति प्यारा राजा, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना। राजन नेपालीले गद्दीविहीन बनाएको होइन, नेपालीले गद्दीविहीन बनाएको होइन, यो परधर्मी डलरको लोभमा भएको हो, परधर्मी र डलरको लोभमा भएको हो। यो त दरबार हत्या, राज संस्थालाई बदनाम, यो विदेशीका दलाली नेता फटाई हो, उनीहरूको फटाई हो, ग्रान्ड डिजाइन हो, ग्रान्ड डिजाइन हो। आदरणीय नेपाली जनता, भोग्नसम्म पीडा भोग्यौं, मर्यौं, मार्यौं, बाँकी केही छैन, बाँकी केही छैन। अब त हामीले पहिले बुझेका थियौं, अब हामीले पहिले बुझेका थियौं, अब त अनेक विधेयकका नाममा हिन्दू धर्मको समूलै नष्ट गर्ने खेल भइरहेको छ, समूलै नष्ट गर्ने खेल भइरहेको छ। विदेशीवादले होइन नेपाली धर्म र संस्कृति, विदेशीवादले नेपाली धर्म र संस्कृति धरापमा पर्न षड्यन्त्र घाम झैँ छर्लङ्ग भएको छ। त्यो षड्यन्त्र घाम झैँ छर्लङ्ग भएको छ। त्यसैले राजाको खाँचो छ, हो, त्यसैले राजाको खाँचो छ। यसैले यो देश र जनता र विश्व सनातन धर्मले राज संस्था स्वीकारेको छ। यो देश र विदेशी संस्थाले सनातन धर्मले राज संस्था स्वीकारेको छ। सत्ता बचाइराख्न जनतालाई बचाई गद्दी छाड्यौ, सत्ता बचाइराख्नलाई, सत्ता बचाइराख्न जनतालाई छाडी गद्दी छाड्यौ। बल्ल सत्य नेपालीले बुझे, बल्ल सत्य नेपालीले बुझे। अब यो भूमि देश 3 कोटी नेपालीले चाहेको हो। राजन गद्दी आरोहण गर्नलाई स्वागत छ, गद्दी आरोहणको लागि स्वागतम छ। राजा ज्ञानेन्द्र गद्दी आरोहणको स्वागतम सुस्वागतम। विदेशी दलाल, राष्ट्रघाती, धर्मघाती नेतालाई बाई बाई। विदेशी दलाल, विदेशीवाद, विदेशी दलाललाई बाई बाई। 3 कोटी नेपालीका ढुकढुकी विश्व सनातन धर्मका रक्षक ज्ञानेन्द्र राजा हाई हाई, ज्ञानेन्द्र राजा हाई हाई। विश्व सनातन धर्मका रक्षक ज्ञानेन्द्र र सबै नेपाली हाई हाई, सबै नेपाली हाई हाई। प्यारा राजा ज्ञानेन्द्रलाई सुस्वागतम, प्यारा राजा ज्ञानेन्द्रलाई सुस्वागतम। यो राष्ट्र श्री पशुपतिनाथ देवाधिदेव महादेवले गरिएको प्रमुख स्थल हो, रक्षा गरिएको प्रमुख स्थल हो। क्षणिकमा जे पनि हुन सक्छ, दैवी शक्ति प्रबल छ, दैवी शक्ति प्रबल छ। राजन गद्दी आरोहणको अग्रिम शुभकामना, राजन गद्दी आरोहणको प्रमुख अग्रिम शुभकामना। स्वागतम सुस्वागतम सुस्वागतम। जय राष्ट्रदेव, जय पशुपतिनाथ, देवाधिदेव महादेव, हर हर महादेव। म भन्छु एकपटक फेरि भन्नुहोस्, हर हर महादेव। देवाधिदेव महादेव, हर हर महादेव, देवाधिदेव महादेव, हर हर महादेव। जय राष्ट्र, जय जनता, जय पशुपतिनाथ।
नेतृत्व लिन। ज्ञानका इन्द्र हौ राजन अज्ञानलाई हटाएर, ज्ञानका इन्द्र हौ राजन अज्ञानलाई हटाएर, मनको बाँझो खन्नु छ ज्ञानले नै पटाएर। ज्ञानकै वर्षा त्यो गर्नु पशु जस्तै सबै भए, ज्ञानको वर्षा त्यो गर्नु पशु जस्तै सबै भए, गरेनन् देशको माया नेता जति सबै आए, गरेनन् देशको माया नेता जति सबै आए। विकास देशमा शून्य भ्रष्टाचार छ चौगुना, विकास देशमा शून्य भ्रष्टाचार छ चौगुना, सिमाना सबै उतागो हेर्दैनन् कतै छेउकुना। विश्वमा झनै अग्लो भो महँगीको पहाड यो, विश्वमा झनै अग्लो भो महँगीको पहाड यो, संस्कृति धर्म हरायो लोप हुँदैछ चाहड यो, संस्कृति धर्म हरायो लोप हुँदैछ चाहड यो। धर्म भान्न लागे यहाँ गुठीलाई फुटाएर, धर्म भान्न लागे यहाँ गुठीलाई फुटाएर, बचाउन पर्ने भो धर्म साहसलाई जुटाएर। राष्ट्रियता कहाँ फुल्छ बाँझो छाती भएपछि, राष्ट्रियता कहाँ फुल्छ बाँझो छाती भएपछि, हुन के सक्दैन राजन तिमीले लौ चाहेपछि, हुन के सक्दैन राजन तिमीले लौ चाहेपछि। झन्डा मै छ दिन रात, झन्डा मै छ दिन रात पालो गरी उदाउने, झन्डा मै छ दिन रात पालो गरी उदाउने, पालो आयो ज्ञान शक्तिले स्वाभिमान जोगाउने, पालो आयो ज्ञान शक्तिले स्वाभिमान जोगाउने। रोजगारी गर्न त्यो गए रित्तो भयो सबै गाउँ, रोजगारी गर्न त्यो गए रित्तो भयो गाउँ, बगाई यही पसिना स्वदेशमै मर्न पाऊँ, बगाई यही पसिना स्वदेशमै मर्न पाऊँ। टुलु टुलु नहेर्नु लौ नेतृत्व अब चाहियो, टुलु टुलु नहेर्नु है नेतृत्व अब चाहियो, खान आफ्नै मानो पनि साँच्चै नै दुःख पाइयो, खान आफ्नै मानो पनि साँच्चै नै दुःख पाइयो। शासन गर्न नजान्नेलाई सुशासन झनै पर, शासन गर्न नजान्नेलाई सुशासन झनै पर, आउलौ नेतृत्व लिन तिमी बाहेक अब को छ र, आउलौ नेतृत्व लिन तिमी बाहेक अरू को छ र। धन्यवाद।
सब देश यो किचिमिची पारे अचाक्ली जब मातृभूमि सजाउने बलगरी राजा तिमी आउन। आफ्नो देश रमाइलो तर सबै खेती छ भ्रष्टै सब, हिन्दूको गरिमा उठाउन भनी राजा तिमी आउन। आफ्नै हो धरणी मिलाप पर भो यो आज टुक्रा भयो, आफ्नै बान्धव घुसखोर तिमीको कालो रमाइलो भयो।
तिम्रै बाग सुवास भई हर घडी फुट्दैछ यो रमजब, तिम्रै कीर्ति फिजाउँदैछ रचना राजा छिटो आउन। लेखौँला इतिहास भई चरितो हाम्रै हौ तिमी, बाँचौँला कविता अपार नभका ज्वल तारा तिमी। यो धरती पनि भर्दछे करुणा भई तिम्रै सुधाकै कर, रम्दैछे झरना सुवेग गतिमा राजा तिमी आउन। आफ्नो देश विकास हो जब भने पर्दैन अर्का भर, आफ्नै राजा र काजमा सुख भनी तिम्रो बितोस् जीवन। राजा राम भए उनै जनसँगै भोगेर नै शासन, आऊ भूप भनी मुनाल लुइचे। आफ्नै राजा र काजमा सुख भनी तिम्रो बितोस् जीवन। राजा राम भए उनै जनसँगै भोगेर नै शासन, आऊ भूप भनी मुनाल लुइचे ती द्वारमा बस्दछन्। लाली पुष्प सदा झुली वनमा नै तिम्रै कला भर्दछन्। तिम्रै लागि बहन्छ यो पवन त आक्रोश खप्दै, तर मुठी साथ छ एकता पनि अझै भर्छौ भने यो भर। मातृभूमि सजाउने मनगरी राजा तिमी आउन, मातृभूमि सजाउने मनगरी राजा तिमी आउन। धन्यवाद।
धन्यवाद कवयित्रीज्यू आफ्नो अमूल्य मन्तव्यको लागि। यसपछि आउँदै हुनुहुन्छ कवि डाक्टर जनपाली, उहाँलाई आफ्नो।
हाम्रो हामी अमर छौँ यही नेपाली माटोमा, सक्दैन छेक्न कसैले पनि नेपाली बाटोमा, हो नेपाली बाटोमा। अमर छ हाम्रो वीरको रगत पुर्खाले पोखेको, अमर छ हाम्रो वीरको रगत पुर्खाले पोखेको। गोर्खाली मान गोर्खाली पान भाग्यमा लेखेको, हो भाग्यमा लेखेको। सुन्दर छ धानी प्रकृति राम्रो उच्च छ हिमाल, सुन्दर छ धरती प्रकृति हाम्रो उच्च छ हिमाल। संसारकै राम्री जननी हाम्रो स्वर्ग हो नेपाल, हो संसारकै राम्री जननी हाम्रो स्वर्ग हो नेपाल। मित्रका लागि मित्र हौँ हामी शान्ति दूत नेपाल, संसारको मुटु अटाउन सक्छ छाती छ विशाल, हो छाती छ विशाल। हिँड्दैछौँ अघि लिएर अरती पुर्खाको बाटोमा, हिँड्दैछौँ अघि लिएर अरती पुर्खाको बाटोमा। फलाउँछौँ हामी हिरा र मोती यही धरती माटोमा, हो यही धरती माटोमा। हुँदैछ कस जस्तो हुँदैछ जस्तो नेपाल कस्तो हामीले सोचेको, हुँदैछ जस्तो नेपाल कस्तो हामीले सोचेको। भन्नाको मतलब राजतन्त्र आउँछ।
फुल्दैछ फुल नेपाली रुख पुर्खाले रोपेको, हुँदैछ जस्तो नेपाल कस्तो हामीले सोचेको। फुल्दैछ फुल नेपाली रुख पुर्खाले रोपेको, हो पुर्खाले रोपेको, पुर्खाले रोपेको। धन्यवाद।
मधु थ्व लोके छि समान आभारी। तया जित छि सो गर्वया पद्मे बीगु छि जन्म थुइकेगु थ्व मर्मे। हाय दुःख मामसिया जन्म बीगु छातिया दुरु जित प्रतिपाल यागु। प्रतिपाल यायेत गुलि दुःख सीगु मस्यू थ्व चित्त गुलि मूर्ख जुइगु। प्रत्येक माम थ पुत्रपिन्त यानतै प्रेम ओहो अनन्त। चाहने मदासे गुलिखे बिचार सुकुमार बेले यागु उद्धार। मलमूत्र आदि सुचुकाव वित्त हुइना धकान मधु माम यात। हुइका सिक्का नित्य तया तैगु टोंका नकान पुनका तैगु। स्यासा व खोसा लुफी जक हाँसा यो मा धक धाइगु ठानुइक ग्यासा। हाय मा छिगुना अति प्रेम बानी आनन्ददायी गुणयागु खानी। हाय मा छिदुरु टोंका सो माया खोबी धार हाल। छिठे जाम पापी मधु लोके मा वृद्ध बैसे तातैगु शोके। लोके ठो मायागु गुण फुक्क लुइका यागु सो भक्ति धर्म सिका। सुदा।
सबैलाई शुभ दिन। मेरो नाम सुरक्षा जिरेल हो। म एकाडेमी अफ सेक्रेड हार्ट स्कुलको कक्षा 8बाट आएकी हुँ। मेरो कविताको शीर्षक छ मेरो देश नेपाल। देशभक्त पुर्खाहरूको रगत र पसिनाले सिँचिएको, अनेकौं संस्कृति रहनसहनले भरिएको। ओहो स्वर्गमय कति सुन्दर छ देश मेरो, गर्व नै लाग्छ नेपाली भई यो स्वर्गमा हुर्किएको। उकाली र ओह्राली भन्ज्याङ अनि चौतारीको आत्मीयता कति प्यारो लेक बेसीका दौतारिएको। अरू देशमा जतिसुकै आधुनिकता बढे पनि घट्दैन देशप्रेम अभाव र झालझेलमा परे पनि। नेपाल मेरो देश सुन्दरताले भरिएको, जताततै हरियाली डाँडाकाँडाले ढाकिएको। रगत छ पुर्खाहरूको हाम्रो नसा नसामा, जुन कहिल्यै हामी जान्न दिन्नौ बेकारमा। गोर्खालीको शिर उच्च उच्च राख्दै मान र स्वाभिमान चारैतिर फैलाउँदै, सानै देश थोरै जनता भएर के भो, विश्वमा नै शान्ति दिने शक्ति छ यिनको। ओहो मेरो प्यारो देश नेपाल। धन्यवाद।
धन्यवाद। मानमा आज साँचेको छु कुराहरू, एक्लो विमानमा पूर्ण भरेकै छु चराहरू। कतै देखाइ देखिन्न लेखिन्न मुटुमा पनि, कतै छेकाई छेकिन्न भेटिन्न छेउमै। अनि सिङ्गो ब्रह्माण्डको राजा माझैको मुटुभित्र छ, सिङ्गो नेपालको आशा सासै ढुकढुकीभित्र छ। गुनासो मनको झिक्ने सनासो मुटुभित्र नै, तमासा जगमा चल्छ रमिता मनभित्र नै, तमासा जगमा चल्छ रमिता मनभित्र नै। देखिँदा सब साधु हुन् भोगाइमा इतिहास भो, इतिहासै छलिएर शून्यको अट्टहास भो। बल्दैछ मनको दियो थप्दैछु म चराहरू, फालिँदा मनका लेस जागेका छन् चराहरू, फालिँदा मनका लेस जागेका छन् चराहरू। मेरो ब्रह्माण्डको भाषा तिमी नै संसारमा, मेरो ब्रह्माण्डको भाषा तिमी नै संसारमा। नेपाली मनकै आशा तिमी हौ एकद्वारमा, नेपाली मनकै आशा तिमी नै एकद्वारमा। बुझेको दृढ यस्तै छ सुन्दैछु म जताततै, बुझेकै दृढ यस्तै छ सुन्दैछु म जताततै।
तिम्रै सम्मानमा साँचे कुरा यी सब देशकै, तिम्रै सम्मानमा साँचे कुरा यी सब देशकै। हस् त।
किन मेरो देश यस्तो दुःखमा? किन छ मेरो देश यस्तो दुःखमा? नेपाल नै मेरो जन्मभूमि हो, हो मेरो गहना। यहाँ स्नेह र विकास फैलाउने नै हो मेरो चाहना। यहाँ सुन्दरता र शिष्ट छ प्रत्येक जीव जन्तुमा। मेरो किन छ मेरो देश यस्तो दुःखमा? अनेकतामा एकता यही नै हो हाम्रो पहिचान। यो संस्कृति जोगाउन म त्याग्ने सक्छु आफ्नो प्राण। प्राकृतिक र सांस्कृतिक सौन्दर्य छ यहाँ अनुपम रूपमा। फेरि किन छ मेरो देश यस्तो दुःखमा? असल र उच्च व्यवहार हामी उदाहरण हौँ यस गुणको। हाम्रो छाती चिरेर हेर, हाम्रो हृदय छ सुनको। वीरहरूको साहस छ गर्व देखिन्छ यहाँ प्रत्येक व्यक्तिको मुखमा। फेरि किन छ मेरो देश यस्तो दुःखमा? धन्यवाद।
शुभकामना छ 73औं जन्मदिनको श्री ५ महाराजाधिराज सरकारको। शुभकामना छ 73औं जन्मदिनको श्री ५ महाराजाधिराज सरकारको। देश भ्रष्टाचारीको जालोमा फसिरहेछ, जनता दिनदिनै संहिताको नशा लागेर ढलिरहेछ। देश भ्रष्टाचारीको जालोमा फसिरहेछ, जनता दिनदिनै संहिताको नशा लागेर ढलिरहेछ। भ्रष्टाचारीको जालोमा परी फसिरहेका देशका संघीयताको नशा लागेर ढलिसकेका जनता, भ्रष्टाचारीको जालोमा परी फसिरहेका देशका संघीयताको नशा लागेर ढलिसकेका जनता, त्यसैले अब मौसुफ सरकारको जन्मोत्सव कोठाभित्र होइन दरबारमा मनाउन चाहन्छ नेपाली जनता। मौसुफ सरकारको जन्मोत्सव कोठाभित्र होइन दरबारमा मनाउन चाहन्छ नेपाली जनता। नागरिकको रूपमा होइन महाराजाधिराजको रूपमा जन्मोत्सव मनाउन चाहन्छ नेपाली जनता। नागरिकको रूपमा होइन महाराजाधिराजको रूपमा जन्मोत्सव मनाउन चाहन्छ नेपाली जनता। यही छ जनताको कामना, 73औं जन्मदिनको शुभकामना। यही छ जनताको कामना, 73औं जन्मदिनको शुभकामना। सगरमाथा थिचिरहेछ, सुस्ता जस्ता किल्ला मिचिरहेछ। सगरमाथा थिचिरहेछ, सुस्ता जस्ता किल्ला मिचिरहेछ। थिचिएको शिर र मिचिएको सिमाना हेरी अब जनता सहेर बाँच्न सक्दैन। थिचिएको शिर र मिचिएको सिमाना हेरी अब जनता सहेर बाँच्न सक्दैन। शिरमा शिरपेच र सिमानामा राजदण्ड सहितको व्यवस्था चाहन्छ नेपाली जनता। शिरमा शिरपेच र सिमानामा राजदण्ड सहितको व्यवस्था चाहन्छ नेपाली जनता। यही छ जनताको कामना, 73औं जन्मदिनको शुभकामना। यही छ जनताको कामना, 73औं जन्मदिनको शुभकामना। शान्ति क्षेत्रको मुलुकमा बुद्ध आज रोइरहेछन्। शान्ति क्षेत्रको मुलुकमा बुद्ध आज रोइरहेछन्। सीता र भृकुटीका स्वरूप नारी खाडी मुलुकमा सहजै बिक्री भइरहेछन्। सीता र भृकुटीका स्वरूप नारी खाडी मुलुकमा सहजै बिक्री भइरहेछन्। विश्वकै हिन्दूहरूको पवित्र भूमि नेपालमा हरिया डलर खाएर धर्मनिरपेक्ष गर्ने अधमहरूको नाश चाहिरहेछ नेपाली जनता। विश्वकै हिन्दूहरूको पवित्र भूमि नेपालमा हरिया डलर खाएर धर्मनिरपेक्ष गर्ने अधमहरूको नाश चाहिरहेछ नेपाली जनता। हिन्दू सम्राट सहित हिन्दू अधिराज्य चाहिरहेछ नेपाली जनता। हिन्दू सम्राट सहित हिन्दू अधिराज्य चाहिरहेछ नेपाली जनता। यही छ जनताको कामना, 73औं जन्मदिनको शुभकामना। यही छ जनताको कामना, 73औं जन्मदिनको शुभकामना। नारायणहिटी दरबारमा मनाउन पाऊँ सरकारको 74औं जन्मदिनको शुभकामना। नारायणहिटी दरबारमा मनाउन पाऊँ सरकारको 74औं दिनको शुभकामना। यही छ जनताको कामना, 73औं जन्मदिनको शुभकामना। यही छ जनताको कामना, 73औं जन्मदिनको शुभकामना। राज संस्थाको छत्र छहारीमा रमाउन चाहन्छ नेपाली जनता। राज संस्थाको छत्र छहारीमा रमाउन चाहन्छ नेपाली जनता। यही छ जनताको कामना, 73औं जन्मदिनको शुभकामना। यही छ जनताको कामना, 73औं जन्मदिनको शुभकामना, शुभकामना, शुभकामना। जय देश, जय नरेश।
धन्यवाद।
हो नि त। अनि हे मेरा प्यारा राजा तिमी अमर भई आऊ, हे मेरा प्यारा राजा तिमी अमर भई आऊ, देशको महिमा ओझेलमा परेको छ, तिमी अमर भई आऊ, तिमी अमर भई आऊ। सदाचार अमर भइरहोस्, सदाचार अमर भइरहोस्, चिरायु रहोस्, सदाचार चिरायु भइरहोस्, चिरायु भइरहोस्। हे मेरा प्यारा राजा, तिमी अमर भई आओस्, तिमी अमर भई आओस्। हिक्मत आँट, हिक्मत गर, आँट नै गर, हिक्मत नै गर, आँट नै गर, सर्वश्रेष्ठ तिमी नै हो, सर्वश्रेष्ठ तिमी नै हो, तिमी नै हो। र संस्कार र प्रकृतिको स्वरूपको शक्ति, संस्कार र प्रकृतिको शक्ति, प्रकृतिको रूपको शक्ति श्री पेजको रूपमा तिमी नै हो, तिमी नै हो। संस्कार र प्रकृतिको स्वरूपको शक्ति श्री पेज तिमी नै हो, तिमी नै हो। त्यसैले मेरो प्यारो राजा सदाचार अमर रहिरहोस्, सदाचार अमर रहिरहोस्। धन्यवाद।